दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। संयुक्त राष्ट्रसंघको पहलमा अमेरिकामा निर्वासित भएका 10 जना भुटानी शरणार्थीहरूलाई अमेरिकाले देश निकाला गरेको छ। यसरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी नीति अनुरूप निष्कासनमा परेका भुटानीहरू अहिले अनागरिक बनेको खबरका साथ हामी नेपाल टाइम्स समाचारमा उपस्थित भएका छौँ। अमेरिकाबाट उनीहरूलाई भुटान पुर्याए पनि भुटान सरकारले उनीहरूलाई नेपालतर्फ नै पठाइदिएपछि अमेरिकाबाट डिपोर्ट गरिएका 3 जना भुटानी नागरिकलाई प्रहरीले झापामा पक्राउ गरेको जानकारी हामीलाई प्राप्त भएको छ। शनिबार भारततर्फको पानी ट्याङ्कीबाट काकडभिट्टा आएका उनीहरूलाई पक्राउ गरिएको झापा प्रहरीले जनाएको हो। पक्राउ पर्नेमा 36 वर्षीय आशिष सुवेदी, 31 वर्षीय सन्तोष दर्जी, त्यसैगरी अर्का 36 वर्षीय रोशन तामाङ रहेका छन्। ट्रम्प प्रशासनले चार्टर्ड विमान मार्फत उनीहरूलाई भुटानको पारो एयरपोर्टमा लगेर छाडेको पाइएको छ। 4 दिन अघि पारो एयरपोर्टमा उत्रिएका उनीहरू काकडभिट्टामा देखिएका हुन्। अमेरिकाबाट आफ्नो समूहमा 10 जना निष्कासनमा परेको उनीहरूले प्रहरीलाई बताएका छन्। भुटानी शरणार्थीहरूलाई प्रहरीले काकडभिट्टास्थित अध्यागमन कार्यालयमा बुझाएको छ। अहिले पक्राउ परेका भुटानी शरणार्थीलाई के गर्ने भन्ने बारेमा झापा प्रशासन अध्यागमन विभागको निर्देशनको प्रतीक्षामा रहेको छ। झापाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीका अनुसार प्रशासनले अध्यागमन कार्यालयलाई उनीहरूको जिम्मा लगाएको छ। अमेरिकाबाट डिपोर्ट भएर भुटान पठाइएका उनीहरूलाई त्यहाँको सरकारले आफ्नो नागरिकका रूपमा अपनाउन अस्वीकार गरेपछि नेपाल पठाइदिएको थियो। अध्यागमन कार्यालय काकडभिट्टाका प्रमुख तुलसी भट्टराईका अनुसार अहिले प्रहरीकै जिम्मामा रहेका 3 जना नयाँ शरणार्थीलाई के गर्ने भन्ने टुङ्गो भइसकेको छैन। यो घटनाले 3 दशकभन्दा बढी समयदेखि जारी भुटानी शरणार्थी समस्या फेरि बल्झिने हो कि भन्ने शंका जन्माएको बेलडाङ्गी शिविरमा रहेका शरणार्थीहरू बताउँछन्। डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपति निर्वाचित भएपछि उनले आप्रवासीहरूमाथि कडा नीति लिएका छन्। विभिन्न देशबाट आएका आप्रवासीलाई लगातार डिपोर्ट गरिरहेका छन्। केही नेपालीहरू पनि डिपोर्ट भएर आइसकेका छन्। त्यही सिलसिलामा नै अमेरिकी सरकारले 10 जना भुटानी शरणार्थीलाई डिपोर्ट गरेर भुटान फिर्ता पठाएको थियो। उनीहरूलाई अमेरिकाबाट भारत हुँदै भुटान लगिएको हो। ट्रम्प सरकारले ती 10 जना शरणार्थीलाई उनीहरूको वास्तविक मुलुक भुटान नै फिर्ता पठाएको भए पनि त्यहाँको सरकारले भने अपनाउन मानेन। त्यही भएर शुक्रबार भुटानको पारो अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने बित्तिकै उनीहरूलाई खानपिन गराएर भारतसँगको सीमावर्ती नाका फुन्सोलिङ ल्याएर छाडिएको बताइएको छ। त्यहाँबाट उनीहरू पानी ट्याङ्की नाका हुँदै नेपाल छिरेका हुन्। यसरी छिरेका मध्येमा 3 जना भुटानी शरणार्थी शुक्रबार राति बेलडाङ्गी शिविर आइपुगेका छन्। यी शरणार्थीहरू कुनै समय तेस्रो देश पुनर्वास कार्यक्रम अन्तर्गत राष्ट्रसंघीय मिसनबाट प्रमाणीकरण भएर अमेरिका पुगेका थिए। झापाको बेलडाङ्गीमा रहेका शरणार्थी शिविरमा अहिले पनि 5000 शरणार्थीको बसोबास रहेको छ।